राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आफ्नो सांसद पद निलम्बन फुकुवाका लागि संसद सचिवालय पुगेका छन्। उनले केही समयपछि सभामुख देवराज घिमिरेलाई भेट्ने र निलम्बन गैरकानूनी भएको तथा प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन भएको दावी गर्दै आफ्नो पद पुनर्स्थापना गर्न आग्रह गर्ने तयारी गरेका छन्। लामिछानेको सचिवालयले जानकारी दिएअनुसार निलम्बन फुकुवाको लागि दिएको निवेदन विधिवत रूपमा संसद सचिवालयमा दर्ता भइरहेको छ। लामिछानेको सांसद पद 2080 पुस 8 गते निलम्बन गरिएको थियो। उनलाई सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लागेको थियो, जससँगै सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दर्ता भएपछि संसद सचिवालयले उनको सांसद पद निलम्बन गर्ने निर्णय गरेको थियो। लामिछानेमाथि छानबिन जारी रहेकाले कानुनी प्रक्रिया पूरा नभएसम्म उनको पद निलम्बित रहने व्यवस्था गरिएको छ। तर लामिछाने र उनका पार्टी रासोपाले यो निलम्बनलाई गलत भन्दै निरन्तर असहमति जनाउँदै आएका छन्। उनीहरूले यसलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै निलम्बन अवैध भएको तर्क गरेका छन्। लामिछानेले बारम्बार आफू निर्दोष रहेको बताउँदै आएका छन् भने उनले सहकारी ठगी प्रकरणमा आफू संलग्न नभएको जिकिर गर्दै आएका छन्। रासोपाले यस विषयमा संसदमा कडा रूपमा विरोध जनाउने निर्णय गरिसकेको छ। आज बस्ने प्रतिनिधि सभाको बैठकमा पार्टीका सांसदहरूले लामिछानेको निलम्बनको मुद्दालाई प्रमुख एजेन्डा बनाउने तयारी गरेका छन्। उनीहरूले यसलाई गलत नजरका रूपमा चित्रित गर्दै भविष्यमा अन्य सांसदहरूमाथि पनि यस प्रकारको निर्णय लादिने खतरा रहेको दावी गरेका छन्। लामिछानेले संसद सचिवालयमा निवेदन दिएपछि अब सभामुखको निर्णय कुन दिशामा जान्छ भन्ने चासो बढेको छ। यदि सभामुखले लामिछानेको निवेदनलाई स्वीकार गरी निलम्बन फुकुवा गरेमा उनी पुनः सांसदको भूमिकामा फर्कनेछन्, तर यदि निवेदन अस्वीकार गरिएमा यो विषय अझै लम्बिने सम्भावना रहेको छ, जसले रासोपा र सरकार बीचको सम्बन्धलाई थप चिस्याउने देखिन्छ। यस विषयमा संसद सचिवालयले औपचारिक प्रतिक्रिया नदिए पनि लामिछानेले निलम्बन फुकुवाका लागि कानुनी र राजनीतिक लडाईँ जारी राख्ने संकेत गरेका छन्। अब संसदीय प्रक्रियाले यो विषयलाई कसरी अघि बढाउँछ भन्ने प्रश्नको उत्तर आगामी दिनमा स्पष्ट हुनेछ।